माइला, कति गर्छस् हौ काम, एकछिन हिँड हौ विश्राम गर्नलाई। जति गरे पनि त्यही एक चोक्टा मासु त हो।
के गर्नु त हो माइला, दुःख गर्नै पर्यो। त्यही एक चोक्टा मासुले खाँडीसम्म पुऱ्यायो।
भयो हो भयो, कति गर्छस् हौ काम, एकछिन आइज विश्राम गर्नलाई।
अहिले बोस आयो भने दिनभरि गरेको कामको पनि पैसा काटिदिन्छ। तैँले भनिहालिस्, एकछिन पानी पिए जस्तो गरिदिन्न त।
म यहाँ पल पल मरिरहेको छु, सक्ने जति त गरिरहेको छु, घरको यादले पागल हुन्छु, एकान्तमा म कति रुन्छु, घर बनाउँदाको बाँकी छ ऋण, तिमीले कुरा बुझ्दिनौ किन।
साह्रै गर्मी हो।
पानी खाऊ न। ल, तिमी पहिला खाऊ।
यो त तातो न तातो रहेछ। यो पानी त अब तलब पनि बेलैमा देला कि, यसो दोहारतिर एक चोक्टा मासु खान जानु पर्ला कि।
के गर्नु हो साइला, बर्खे बिदा पनि सकिन लाग्यो, छोराको स्कुल फी पनि तिर्नुपर्ने छ, एक चोक्टा मासुले घरबारै बिग्रिने हो कि।
ए साँच्ची, तेरो त बालबच्चा बुढी पनि पो छ त हौ घरमा। तर के गर्नु अब, मेरो पनि घर बनाउनु पर्ने, मनले मान्दैन।
यो त पनि त्यही एक चोक्टा मासु लागि दुःख गरिरहेछस्।
हो नि हो साइला, अब ड्युटी पनि सकिन लाग्यो, अब ओटी पनि गर्न सक्दिनँ म चाहिँ। अब त्यही जति गरे पनि त्यही एक चोक्टा मासु हो।
पक्का हो, म नि जान्छु, काम गर्नुपर्ने छ, दुःख त गर्नु पर्यो।
पनि त्यही एक चोक्टा मासुले जिन्दगी लग्यो नि हो माइला। आइए।
अहिले पो एक चोक्टा मासु छ र पो जता पाए त्यतै खान्छौ त। जब आफ्नो पर्सनल हुन्छ अनि तिमीलाई थाहा हुन्छ आफ्नो जिम्मेवारी कति बोक्नुपर्छ भनेर।
रातमा निन्द्रा दिनमा भोक छैन, परदेशमै बस्ने रहर हैन, परदेशले उमेर लुट्यो सबै, सपना जति टुट्यो सबै, एक दुई साल अझै नगर कर, रित्तो हात कसरी फर्काउ म घर।
अहिले छ र पो जता पाए त्यतै खान्छौ, जब आफ्नो भएपछि खाँदाखेरि दाँतमा अड्केपछि तिमीलाई तब बुझ्नेछौ फालौँ कि खाम भनेर।
त्यही एक चोक्टा मासुले त खाएको छ नि हौ संसार माइला, नत्र यत्रो दुःख गर्न किन आउनु पर्थ्यो?
किराले खाएको दाँतमा पऱ्यो भने त साइला नकोट्याउँदा आउँछ, धेरै कोट्यायो भने रगत आउँछ, अनि त्यसपछि बल्ल ताल पाउँछ जाँठा।
खोइ हौ माइला, अब के हुने हो भाग्यमा? अब 10वटा टुथपिकले घोचेर निकाल्नु पर्ने हो कि? 5 वर्ष भइसक्यो, अझै पुग्या छैन, कहिले अब हुने हो?
यस्तो पाराले त साइला खाडीको घामले तालु र आलु दुइटै खुइलिने भयो।
ल ल माइला, अब एक चोक्टा मासु भोलि चाहिँ सँगै बसेर खाउँला। म चाहिँ लागेँ, ड्युटी सक्यो।
ल ल साइला, म त अब काम ओटी गर्नुपर्छ, तिमी जान्ला रहेछौ। भाउजूले कल गऱ्यो भने दाइ मिटिङतिर छ भनिदिनु। के गर्नु, काम गर्नुपर्छ, फेरि काम गरेन भने घरबार चल्दैन, गाह्रो छ मलाई। अब यस्तै हो है। ए कति गर्नु काम पनि, म नै जान्छु, थकाइ लाग्यो। है साइला, कति काम गर्छ साइजी, एक चोक्टा मासु छ, बाँडीचुँडी खाम्ला।
ल, अब खानै दुःख गरेको, बाँडीचुँडी खाइ।
खै निकाल। ल अब यति हो, बाँडीचुँडी खाऊँ। अब के गर्छस् त ए माइला?
बनाएको रहेछ केटोले। साह्रै मिठो।
अरे एक चोक्टा मासु बाँडीचुँडी खाँदा कति मिठो भएको, आहा।
हौ, साह्रै मिठो त भयो केटा, तर यो कस्तो कस्तो गनिरहेछ कि? खाना त खायो साइला, मिठै हो, तर के हो अनि यस्तो लामो छ त यो, के हो यस्तो? तेरो कपाल।
झरेको कि?
जस्तो भए पनि काम रे साइरस, ल यता पऱ्यो कि।
के गर्छ यो?